So hey guys, welcome back to my new video, new day new video लिएर आइसकेको छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला नि, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि आज चाहिँ म बिहानै उठेको छु, किनकि मैले अहिले चाहिँ दबाई खानुपर्छ नि त। दबाई त सधैँ खानुपर्थ्यो, तर अहिले चाहिँ म अलिक छिटै उठेर खान्छु नि त। अनि बिहान उठ्ने बित्तिकै मुख पनि नधोइकन चाहिँ भ्लग स्टार्ट गरेको छु। आज चाहिँ मेरो चाहिँ निद्रै पुगेको थिएन। अनि अरू बेला त म 8-9 बजे उठ्थेँ नि त, अनि अहिले त 6 बजे नै उठेर दबाई खानुपर्छ नि त। अनि खाजा बनाउनुपर्छ, खाना बनाउनुपर्छ नि त। अनि मैले चाहिँ मुखसुख धोएर दबाई खानालाई आँटेको। अनि फेरि बिहान बिहानै चाहिँ मलाई दबाई खान पनि कस्तो गाह्रो पर्छ नि त। अनि के भन्छ, दबाई नै निलिँदै निलिँदैन नि त। अनि फेरि दबाई पनि कति धेरै छ क्या, अनि त्यही भएर दबाई धेरै भएर होला दबाई खोजेको खोजेको गर्नुपर्छ नि त। अनि अब चाहिँ मैले दबाई खानुपर्ने हुन्छ, किनकि दबाई यति धेरै छ नि, के भन्छ, दबाई चाहिँ मतलब कुनै कुनै दबाई चाहिँ गुलियो न गुलियो गुलियो मुखदेखि आन्द्रासम्म गुलियो हुने, अनि कुनै चाहिँ तितो हुने हुन्छ नि त। अनि सुरुमा चाहिँ मैले पानी खान्छु, अनि पानी खाएको एकछिनमा मात्रै दबाई खान्छु। अनि दबाई खाँदाखेरि यति गाह्रो पर्छ नि मलाई, भमिट आउन खोज्छ क्या। अनि बटारी बटारी भए पनि दबाई चाहिँ खानुपर्छ मैले जसरी भए पनि। अरू बिरामी भएको भए त खाँदिनँ थिएँ, यो अलिक अलिक ठुलै खालको बिरामी भएर मात्रै दबाई खाएको, नत्र त मैले अरू जस्तै हुनु भने म दबाई खोल्दै, मतलब दबाई त खोल्दिनँ थिएँ, ल्याउँथेँ। अनि ज्वरोहरू आउँदा त मैले दबाई सबाई ल्याउँथेँ, अनि लिएर एक दुईवटा खाएपछि अनि त्यत्तिकै राखिदिन्थेँ कता कतातिर। अनि यो चाहिँ अलिक गाह्रै छ क्या, मलाई निको हुनलाई अलिक गाह्रै छ, त्यही भएर मात्रै मैले अहिले चाहिँ दबाई खान्छु यसरी, नत्र भए त मैले दबाई त हेर्ने पनि थिएन। अनि मैले चाहिँ बिहान 2 टाइम दबाई खानुपर्छ नि त, खाली पेटमा र खाजा खाएपछि। अनि खाजा पनि खान मन लाग्दैन बिहान त, त्यो पनि जबरजस्ती खानुपर्छ। अनि के भन्छ, खाजा खाएपछि चाहिँ दबाई खाने खाली पेटको भन्दा धेरै खानुपर्छ क्या। अनि एउटै दबाई दुई दुईवटा खानुपर्छ नि त। अनि कति गाह्रो हुन्छ मलाई यत्रो यत्रो दबाई खानलाई। अनि यो दबाई खाने बेलामा त झन् मेरो 12 बज्छ, अनुहारमै 12 बज्छ, के भन्छ, यस्तो गनाउने गनाउने दबाईहरू हुन्छ। अनि मरेर खानुपर्छ, भमिट गर्नु खोजी खोजी यस्तो गनाउँछ, मुखै गनाउँछ क्या कति बेरसम्म। अनि जबरजस्तीले दबाई खानुपर्छ बिहान उठेर। अनि दिउँसो नि खानुपर्छ, दिउँसो चाहिँ त्यति उयो हुँदैन, त्यस्तो गनाउने खालको दबाई छैन। अनि बिहान र बेलुकाको त बढ गनाउँछ नि त। अनि त्यही जबरजस्तीले दबाई खानुपर्छ। दबाई पनि कति धेरै खानुपर्छ क्या, अलिकति मात्रै होइन, कति दिनमा 14 15वटा 14वटा कि कतिवटा त गोली मात्रै खानुपर्छ। अनि एउटा झोल दबाई खानुपर्छ। अनि कति गाह्रो पर्छ मलाई। अनि यस्तो बेला मैले भ्लग बनाउँछु होइन, अनि भ्लग एडिट गर्नै सक्दिनँ क्या। अनि बिरामी हुन्छु म धेरै जस्तो, त्यही भएर मैले भ्लग एडिट गर्नै पाउँदिनँ। अनि यो भ्लग पनि मैले वहीँ हुँदै गरेको थिएँ। अनि म अहिले त घर आइसकिसकेँ, अनि त्यही भ्लग एडिट गरेर हाल्न आँटेको। सो मैले चाहिँ भ्लग एडिट गर्न नि पाउँदिनँ भन्दा पनि एडिट गर्न अल्छी लाग्छ क्या। अनि धेरै बिरामी भइरहेको हुन्छ नि त। अनि अहिले नि के भन्छ, रुगा मार्की लागेर भोइस नै कस्तो भइरह। यो भ्लग मैले एडिट के भन्छ, उयो भ्लग चाहिँ बनाइरहेको थिएँ होइन, अनि एडिट गर्नको गाह्रोले त्यत्तिकै राखिरहेको थिएँ, अनि हाल्ने भ्लगै भएन। त्यही भएर मैले चाहिँ यो एडिट गरेर हाल्न आँटेको आज चाहिँ। अनि अब म चाहिँ यो दबाई खाइसकेर फेरि खाना बनाएर अनि सुत्छु। के भन्छ, दिउँसो सुत्ने बानी भएर होला, दिउँसो सुत्छु नि त म, अनि खाना नखाइकन सुत्छु। अनि फेरि भरे उठेर खाना खाएर अनि दबाई खान्छु। सो मेरो चाहिँ अब काम चाहिँ खानासाना बनाउने हो।
आउँदा फ्याँक न, फ्याँक, अनि म लग्छु तँलाई। यता हेर न, यता हेर न।
अनि ढुङ्गा पसेर फेरि जमन यो बाटा बाटा यो बाटाले हान्छु।
त्यही भाटाले हान्ने? कसलाई हान्ने?
पागल।
पागललाई? अस्ति कुदाएको जस्तै कुदायो भने अनि भाटाले हानेको हाने। यता हेर न।
अनि म पनि बाटाले हान्छु नि।
कसले खेदाउँछ अरे?
पागललाई।
पागलले? छ्या, पोरी टोक्नु हुँदैन। थुका लु जाउँ, छिटो छिटो जाउँ न।
यो पागल खेलाहाल्छ।
अँ, भाग्नुपर्छ ल, अस्तिको जस्तै गुड्डुडु
अनि
कुटिरहेर भाग्नुपर्छ ल हामी चाहिँ।
के
कुटिराखेर भाग्नुपर्छ ल पागललाई।
कसलाई? किन?
अस्ति हामीलाई कुदाएको छ नि त, अस्ति हामी कति कुदेको छौँ नि। आम्मामा कुद्दा कुद्दा हैरान।
तपाईँको बाबालाई भनिदिनु है। खेराको खेराइ गरेर यसको किल्ला गरिदिनु तपाईँको बाबालाई नि।
यता हेरेर भन्छ अञ्जली, के गरिदिनुहुन्छ अरे मेरो बुवाले? अनि के गरिदिनुहुन्छ अरे मेरो बुबाले?
बाबाले भनेको सागरको बुवाको
मेरो बुवालाई भन्दाखेरि अनि मेरो बुवाले क्रिया गरिदिनुहुन्छ।
त्यो बाबालाई खान्छु अनि पापा
क्या छ? लु छिटो छिटो जाउँ न, यहाँ चाहिँ कटिहाल्यौँ अहिले फेरि पागलले हामीलाई नि। को छ? कुद न छिटो, कुद न, पागल निस्किसक्यो छिटो। पागल कहाँ छ अञ्जली? धन्नै खेदायो राजा बहिनी नि, धन्नै खेदायो नि कि खेदाएन? के गरिदिनुपर्छ? के हो किल्या भनेको? धन्दै लड्नु भयो दिदी। सोल्टिनी जाउँ न छिटो। हजुर। सो मेरो भाइले पनि आइडी खोलेको छ अरे। भाइको आइडीको नाम भन त।
मिना दर्नाल।
बिना दर्नाल। भाइको आइडी पनि गराइदिनु, सब्सक्राइब गरिदिनु, हेरिदिनु। सो मेरोमा चाहिँ त्यति अहिले सब्सक्राइबर पनि घटिरहेको छ, मैले भ्लग नहालेर होला। अनि मैले भाइको आइडी त्यहाँ तल हालिदिन्छु, अनि तर एकचोटि चेक गरिदिनु होला। हेलो भाइ चाहिँ यही हो। ओइ माछाले कुकुर। अनि यहाँ हेर्नु कत्रो ठुल्ठुलो आँप छ, तर कस्तो मजाले पाकेको गिलित गिलित। वाउ, रातो रातो आँप।
यता जाली खाले बजार लाँदाखेरि लानु हुँदैन, त्यसको एक झोला ल्याउँ भए।
ल
एक झोला भन्दा चाहिँ
उ यहाँ धोएर खानुपर्छ त, त्यत्तिकै काट्यो भने त सकिन्छ अरे नि त।
थोरै काट्यो भने त बोक्रा मात्रै निस्क्यो रस पिची चिची।
लु जाऊँ। म चाहिँ यहाँ भाउजूलाई भेट्न आएको थिएँ, तर भाउजू नै हुनुहुँदैन रहेछ।
यता हेर न बहिनी, किन आउनुभएको?
अब चाहिँ म घर जाँदैछु। म घर जाने भनेको, आइतबार घर जाने भनेको, पहाडको घर।
के काम छ? आमा हेर्नु हाम्रो
धेरै धेरै के सुन्दैछ कि
यत्रो छ।
के भयो? पुग्नु र म चाहिँ भाउजूको घर आएको थियौँ भाउजूलाई भेट्नलाई, तर भाउजू नै हुनुहुँदैन रहेछ। अनि हामी चाहिँ अब घर जान्छौँ। घर गएर पनि मेरो त काम छ क्या, खाना बनाउनु पर्ने छ। अनि यहाँ चाहिँ दाइको छोरी मात्रै रहेछ। अनि अब चाहिँ हामी जान्छौँ। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि के के बिग्रियो त्यो पनि कमेन्ट गरिदिनु होला। सो म चाहिँ त्यही अनुसार सुधारेर हाल्नेछु। अनि म चाहिँ भ्लग के भन्छ भ्लग उयो गर्दा चाहिँ भ्लग बनाउँदा चाहिँ टिकटकबाट बनाउँछु नि त। मेरो रियल क्यामेरा कस्तो नराम्रो छ क्या, अनि कि मतलब कस्तो अनुहारै उयो हुँदैन क्या, क्याप्चरै गर्दैन नि त त्यो क्यामेराले। त्यही भएर म चाहिँ टिकटकबाट बनाउँछु। अनि त्यो के भन्छ क्या, मेरो मोबाइलको क्यामेरा नै कस्तो नराम्रो छ, त्यही भएर मैले चाहिँ टिकटकबाट बनाउँछु। अनि आज चाहिँ दिनहरू पनि कस्तो राम्रो थियो क्या। यतापट्टि धानको आली लगाउँदै हुनुहुन्थ्यो धान रोप्नलाई, अनि धान रोप्न धमाधम छ नि त यता। अनि यहाँ मजा आउँछ क्या मलाई चाहिँ धान रोप्न चाहिँ। हामीले त रोपेको थिएनौँ नि त, अनि फर्स्ट टाइम रोप्दाखेरि चाहिँ क्या मजा आउने क्या, अरूले रोपेको देख्दा ओर्दाखेरि क्या मजा आउने क्या मलाई चाहिँ। सो आजको भ्लग चाहिँ मेरो यहीँसम्म छ। So bye.